हेलो नमस्कार साथीहरू, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ अब भनौँ न बाइक राइड पनि होइन, त्यसपछि गाडी ड्राइभ पनि होइन है, केही पनि होइन, त्यो खालको भिडियोहरू होइन। अनि मैले गाडीहरू देखाउन लागेको पनि होइन। नेपालमा चाहिँ यो पठाओ इनड्राइभ जुन छ हाम्रो नेपालमा अहिले चाहिँ बाइकमा हामीले पठाओ इनड्राइभ बाइकमा अथवा कारमा पनि हामीले गर्न सक्छौँ होइन। अनि मसँग चाहिँ मैले बाइकमा चाहिँ गरिरहेको थिएँ। बाइकबाट चाहिँ हामीले पठाओ इनड्राइभ गर्दाखेरि कतिसम्मको कमाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले बताउन गइरहेको छु। अब म चाहिँ खासमा फुल टाइम होइन, म फुल टाइम चाहिँ गर्दिनँ होइन। म चाहिँ अफिस सिद्धाएर जो 5:30 बजीदेखि 5:30 बजे अफिस छुट्टी हुन्छ नर्मली, 5:30देखि नै अब भनौँ 6 बजीदेखि स्टार्ट गर्छु, 6 बजीदेखि स्टार्ट गर्छु। अनि 8 9 एकदमै ढिलो भनेको 10 बजीसम्म, अब नर्मली 9-10 त बज्छ नै होइन। 9-10 बजीसम्म पठाओ होइन, पठाओ मसँग छैन, इनड्राइभ गरिरहेको छु मैले। इनड्राइभ गर्दाखेरि अहिले मैले लगभग लगभग 3 महिना जति भयो, तर कन्टिन्यू चाहिँ हुँदैन होइन। म चाहिँ किनभने बाहिर फिल्डमा भिजिट पनि गइरहनु पर्ने भएको भएर कन्टिन्यू चाहिँ मेरो हुँदैन। अनि 2 दिन 4 दिन 5 दिन अब बाहिर गएर आएर बचेको टाइम चाहिँ मैले बेलुका बेलुका चाहिँ भनौँ न तपाईँको अब 6 बजीदेखि 10 बजीसम्म एभरेजमा त्यो राखेको छु, त्यो त्यति बेलासम्म गरिरहेको छु। अहिले ठ्याक्कै 3 महिना जति भयो। अनि आज चाहिँ मैले चाहिँ कति बच्यो त अब 3 महिनासम्म मैले काम गर्दाखेरि होइन, इनड्राइभबाट मैले कति कमाउन सकेँ त, त्यो मैले चाहिँ हरेक दिनको चाहिँ पैसा ल्याउँदै खुत्रुकीमा हाल्दै गर्ने गरेको थिएँ क्या। खुत्रुकीमा ल्याउने राख्ने गरिरहेको थिएँ हरेक दिन बेलुका। अनि त्यसपछि मैले चाहिँ के गर्छु भने अब त्यो खुजुरा पैसालाई चाहिँ बरु 1000 अथवा 500 भइसकेपछि मात्रै खुत्रुकीमा हाल्ने गरेको थिएँ होइन। अनि यो चाहिँ मेरो यो सानो खुत्रुके छ है। अनि यो सानो खुत्रुकेमा मैले डेली अब बेलुका 1000को नोट छ भने 1000को नोट अथवा 500को नोट छ भने 500को नोट राख्ने गरेको थिएँ। सायद यसमा 1000 500 100को फ्याटोफुटो अलिअलि होला है, त्यस्तो धेरै छैन होला। यो चाहिँ मैले आज फुटाउनु गइरहेको छु। तपाईँहरू समक्ष के कति छ कसो छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु होइन। अब यो 3 महिनाको मेरो मेहनतको कमाइ हो, कति छ के छ भन्ने कुरो अब थाहा छैन, अब फोडेपछि मात्रै थाहा हुन्छ। तपाईँहरू हेर्दै गर्नुहोला यो फुटाएपछि अनि के कस्तो हुन्छ तपाईँहरूलाई हामी फुटाएको पनि देखाउनेछौँ है त, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ एकदम फुटाउनलाई एकदम तयार अवस्थामा छौँ। अब मेरो छोराले चाहिँ के भन्छ अब हमर खोजिरहेछ है। अब हो त्यही भयो नि हुन्छ, हमर चाहिँदैन। हो त्यो एउटा ठुलो चाहिँ दिनु सलाइरिन्ची क्या,
ठुलो एकछिन है। यो
अँ त्यसले फुटाउन सकिन्छ। ल
ल
लिएर आइज। 3 महिनाको मेहनतको आज हामी फुटाउन गइरहेको छौँ। हेरौँ के कस्तो छ, कति हो भएछ त है। यो तेल त्यो पनि चाहिँदैन होला, यत्तिकै हान्यो भने फुट्छ होला।
हुन त हो, तर डर लाग्यो।
ल भयो, छोड्दैन अहिले त्यो, पछि मिलाउँला। पक ल
निस्किँदैन नि तर हान्ने।
बेसरी हान्ने होइन भाइ, बिस्तारै हान्नु टक्क, फेरि बेसरी हानेर कामै छैन। कताबाट फुटाउनु ल, कसरी फुटाउनु फुटा ल ल बिस्तारै।
यही माथिबाट हानु।
हो यहाँनिर राखेको अनि पक्क हान्न। बलियो रहेछ त भाइ। बा बा बा, ओहो धेरै हान्नु। ल फुट्यो है। अब यसलाई अझै राम्रोसँग फुटाउनु पाएको भए हुन्थ्यो। तैँले जम्मै उ गरिस् कि धुलै धुलो बनाइस् कि। अझै यसरी यहाँ एकचोटि हान त, यहाँ मेरो हातमा हान, नहान फेरि हान्न बिस्तारै है। अँ हान ल भयो ल। ल भइहाल्यो नि गाइस, खुत्रुके फुटिसकेको छ है। अब यसमा के कति छ हेर्न बाँकी छ होइन। अँ खना सबै। ए 100 रुपियाँ छैन भने त 100 रुपियाँ पनि टन्नै रहेछ त, 100 रुपियाँ 50 रुपियाँ टन्नै रहेछ त। ल है फुटिसकेको छ होइन। अब यहाँनिर देख्न सक्नुहुन्छ, यो माटोहरू सबै पहिला साइड लगाउँ त, यसलाई साइड लगाउँ। 1000 त धेरै देख्दिनँ त म, जम्मै 100 100 मात्रै देख्छु। के हो यस्तो? ल साथीहरू, ए 100हरू धेरै छैन भनेको त 100 100 रहेछ नि।
छैन भने त अघि मैले 1000 भएपछि मात्रै हाल्छु भनेर बनाएको थिएँ, तर मैले 500 सयको नोटहरू पनि टन्नै हालेको रहेछ यार, मैले यादै गरिनँ अझ। र पछिल्लो समय आएर मैले 1000 बनाएर हाल्न थालेँ होला। यो 3 महिनाको कति छ त अब यहाँ खोलेर हेर्नै बाँकी छ होइन। यो खुद्रुकेमा सानो खुद्रुके भएर भरिहाल्यो कि छिटै। अब गर्न सुरु गरौँ होइन, कति भएछ गाइज?
म
गर्ने त हो त, रेडी ल।
100, 500,
देखिन नि त सबैजना बाबु।
म 100 मात्र भन्छु ल बाबा।
ल 100 500 1000 मिला भनेको बाबु, 100को नोट मैले हालेको छैन जस्तो लागेको थियो, टन्नै हालेको छु त।
पहिला पहिला सुरु सुरुमा होला नि त।
सुरु सुरुमा चाहिँ मैले जस्तो आयो त्यस्तो हाल्ने गरेको थिएँ, तर 100को नोट हाल्ने छिटो भरिन्छ भनेर मैले पछि चाहिँ 1000 500को मात्रै राख्ने गरेको थियो। अब अहिले त यहाँ हेरेको त आमामा 100 100 टन्नै छ त, 1000भन्दा बढी छ यार,
500,
छिटो भरियो नि त। तर खुद्रुके बलियो रहेछ यार, त्यत्रोचोटि हान्दा नि फुटेन यार, फुट्नु गाह्रो।
700,
यो एउटा
800, 4000,
मजा आयो यार गर्नलाई यार, यहाँ त्यो गर्न मिलाउनलाई पनि
100, 200, 300, 400,
पनि छ।
500,
त्यसले त मिला भनेको त गनेर बसेको छ क्या, त्यसले टक्क मिलाएर पो अनि गर्न सकेन भनेको।
उसलाई उ गर्न सकेन अरे क्या मिलाउनलाई।
500को चाहिँ बरु अलिक कमै रहेछ
3000, 3800 हो।
हो।
पानी पिउ, पानी।
प्लास्टिक हिचकिला खायो, पानी खाए पनि हिचकी बन्द भयो। कसले याद राख्नु? यता त धेरै छ त। 3800।
यसरी नै मिलाउन, यसरी नै मिलाउ त बाबु, मैले जसरी मिलाउ त।
कति एक्सपेक्ट गर्न
50 50 भएर ल्याएर रहेछ।
कति एक्सपेक्ट गर्न
अब एक्सेप्ट यसमा के
50,000 त सियर एक्सपेक्ट गरिसक्यो। 50,000।
हो? 50,000?
50,000 त हुनुपर्ने हो। अब यहाँ यो माटो टकटको हो त बाबु एकचोटि, खोइ त्यो ल्याउ त यता। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 गन्दा गन्दा नि सानो सानो भयो।
ल
37 38 39 40 41 42 43 44 45 46
अचम्म हो।
37।
47 48 49 50 51 52 53 54 5450। ल यहाँ कति छ? 5450 है त।
Welcome to the color blue.
कस्तो धेरै देखिने कि यो 5450 भन्ने हो होइन, 5450। अब यो कति छ? 5450, त्यो सम्झिराख है, 5450। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34। 34,000 त रहेछ नि। 34, अनि यहाँ कति?
5,000।
34 5,000 छ यहाँ, 50 रुपियाँ कम 5,000 हो। 34 35 37 37 38 39, 39,000।
39, 39,000
39,000मा 500 कम, ए 50 रुपियाँ कम
होइन, 54 हो नि त।
हो र।
अनि 5400 हो नि त।
5400 कति थियो?
50, 450।
5450 भनेपछि त कति? 39,000। यहाँ कति भयो अहिले? मैले बिर्सेँ भर्खरै।
34,
34, 34 र 5 39, 34 35 37 37 39, 39,000,
39, 450।
39,450, 39,450 मात्रै, 50,000 पनि पुगेन। र साथीहरू तपाईँहरूले देखिहाल्नुभयो होइन, यहाँ चाहिँ 39,450 मात्रै, 39,450। पैसा हेर्दाखेरि धेरै देखिन्छ, हेर्नुहोस् है, यत्रो देखिन्छ है, तर चाहिँ पैसा धेरै रहन्छ। 39,450 रुपियाँ मात्रै छ। अनि जस यो 3 महिनासम्म गरेको, अझ मैले त्यति कन्टिन्यू गरे पनि होइन होइन, मेरो कन्टिन्यू हुँदैन, मैले सुरुमै भनिहालेँ। अब 2 दिन 3 दिन 4 दिन, अब कहिले यस्तो बाहिर गइरहेको हुन्छु, अनि एभरेजमा अब कहिले 500 600 1000 यस्तै खसिरहेको हुन्थ्यो होइन। अनि 1000 रुपियाँ बनाएर राख्ने गरेको थिएँ मैले पछिल्लो समय चाहिँ। अगाडि अगाडि चाहिँ जति आयो त्यति नै हाल्ने गरेको थियो। म त 100को नोटै छैन होला धेरै भन्दा चाहिँ 100को नोटै धेरै रहेछ क्या त 1000 भन्दा पनि समस्या थियो होइन। त्यो 39,000 कति छ अब यो चाहिँ मैले खासमा चाहिँ यसलाई चाहिँ एउटा ठुलै उसमा के भन्छ खुजुरीमा हालेर अनि त्यसपछि अलिक धेरै भइसकेपछि यही त हो नि मिडल क्लास फ्यामिलीमा चाहिँ होइन, यो पैसाले चाहिँ एउटा मैले के गर्छु नै भनेको एउटा के किन्छु भन्ने सोच बनाएको थिएँ, त्यो चाहिँ तपाईँहरूलाई भिडियोमा पछि देखाउँला है। त्यो यत्रो समयको मेहनत भनेको 3 महिनाको मेहनतको 39,450 रुपियाँ मात्रै रहेछ जम्मा चाहिँ। ठिक छ, यति 3 महिनामा कमाउन सकिन्छ भने 3 महिनामा त मेरो त कन्टिन्यू छैन भनिहालेँ मैले होइन। अब जस कन्टिन्यू गर्ने मान्छेले चाहिँ राम्रै कमाउन सक्छ, त्यही नै हो। अनि भिडियो हेर्दै गर्नु होला, माया भिडियो के कस्तो लाग्यो होइन, कमेन्टमा कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कस्तो टाइपको भिडियोहरू मनपर्छ त्यो पनि भनिदिनु होला, म त्यही टाइपको भिडियोहरू पनि बनाउने कोसिस गर्नेछु। त्यही नै हो, आजलाई चाहिँ यति नै। अनि अब फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु, हेर्दै गर्नु होला है त।